मान्छेको भिड चाहिँ हिँड्नलाई नै गाह्रो छ यो बजारमा चाहिँ। हजुर,
1 किलो बिना अन्डाको अन्डा छ कि छैन भनेर कसरी चेक गरिन्छ?
कसरी चेक गर्ने?
ए
ए अन्डा भएको निकाल्नु त एउटा दाइ। ए अन्डा निस्किसकेको छ यसको है। ल धन्यवाद दाइलाई।
थाहै छैन। कुनै मान्छे भन्छ मलाई अन्डा भएको चाहियो।
ए कति खालको माछा छ तपाईँकोमा त? 5-6 आइटम छ है। बिगड चाहिँ कसरी दिनुभयो?
350।
कसरी दिनुभयो? 200 रुपियाँ। ल धन्यवाद। कसरी दिनुभएको हो कि? 100 रुपियाँ है। गाउँ कसरी? जलकपुर। कुन माछा हो यो? छिचो। छिचो माछा यस्तो। हजुर, बुहारी माछा। ए यता त झन् आमामा कति मसिनो मसिनो सिधा। यो 100 रुपियाँ बाबा। यो मसिनो, यो सबै 100 रुपियाँ है।
50।
सिङ्गी माछा ए आधी किलोको 350। ओ रेवा माछा 100 रुपियाँ पाउ।
यो रेवा माछा हो, 100 रुपियाँ पाउ।
यो
त्यो झिँगा माछा 200 रुपियाँ पाउ।
200 रुपियाँ पाउ। पल्लो
पोप्ता माछा हो, 150 रुपियाँ पाउ।
ए
गौरादहको जानुभयो। अनि आज दिउँसो मात्रै अस्तिको दिनको लेटाङको।
लेटाङको छ। हुन्छ दाइ, ल धन्यवाद तपाईँलाई। अझै यसरी माया गरिदिनु होला दाइहरू। गिरिराज चाहिँ 500। ए लोकल चाहिँ? हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 3 बजिसकेको छ र म चाहिँ आएको छु आज इटहरी हाट बजार। यो बजार चाहिँ हरेक हप्ताको आइतबार र बुधबार लाग्ने गर्छ र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ भिड इटहरी बजारको। र साँझको 4 बज्न लागेको छ अहिले चाहिँ। इटहरी बजारमा यति धेरै भिड छ। कतिको व्यापार हुँदैछ दिदी? राम्रो हुँदैछ है? यसरी देख्न सक्नुहुन्छ साथीहरू इटहरी बजार चाहिँ, इटहरी हाट बजार चाहिँ। यो पुलमा यति धेरै भिड छ। ल यतापट्टि जानु पर्यो, म चाहिँ यो साइड घुम्दै घुम्दै जाँदैछु। यो पुलमा आमामा यति धेरै भिड रहेको छ। यहाँ चाहिँ सिद्राहरू कसरी रहेको छ सोध्नेछु म। यताबाट पनि छिर्न सक्नुहुन्छ इटहरी हाट बजार चाहिँ। ल म चाहिँ यहीँबाट छिर्नेछु साथीहरू। स्वागत छ तपाईँहरूलाई इटहरी हाट बजारमा। र म चाहिँ यहाँ भित्रभित्र जाँदैछु अब इटहरी बजारमा। उतापट्टि सिद्राको लाइन रहेको छ र यस्तो रहेको छ यहाँको बजार चाहिँ। यो इटहरी बजार चाहिँ यहाँ चाहिँ भालेहरू रहेको छ। भालेहरू चाहिँ कसरी रहेछ यो बजारमा? इटहरीको बजारमा, इटहरी हाट बजारमा भाले चाहिँ, भाले कसरी छ दाइ?
भाले हेरेर छ, यो लानु भने 500 रुपियाँ किलो, यिनीहरू 800, यो 700।
यो चाहिँ कुन भाले हो? गिरिराज चाहिँ 500। ए लोकल चाहिँ? लोकल भाले चाहिँ 700 रहेको छ। पुरै यो चाहिँ भालेको लाइन रहेको छ। ल इटहरीको यसरी किनबेच भइरहेको छ। यहाँ चाहिँ रहेको छ चिकन, कुखुराको मासु, ब्रोइलर कुखुराको मासु रहेको छ यहाँ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। उतापट्टि चाहिँ राँगाको गोस्तहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा रहेको छ। ल आहा, कुन माछा भाइ यो?
यो सिङ्गी माछा हो, आधी किलोको 350।
सिङ्गी माछा। ए आधी किलोको 350। ओ रेवा माछा 100 रुपियाँ पाउ।
यो रेवा माछा हो, 100 रुपियाँ पाउ।
यो
त्यो झिँगा माछा 200 रुपियाँ पाउ।
200 रुपियाँ पाउ। पल्लो
पोप्ता माछा हो, 150 रुपियाँ पाउ।
ए ल धन्यवाद यार भाइ, भाइले इन्फर्मेसन दिनुभएकोमा। यो चाहिँ सिमी माछै हो? सिङ्गी। ए आन्टी ल 250 रुपियाँ पाउ है। सिङ्गी माछा चाहिँ धेरै रहेछ यो बजारमा। यसरी 250 रुपियाँ पाउ, 200 रुपियाँ पाउमा दिँदै हुनुहुन्छ। यहाँ चाहिँ झिङ्गे रहेको छ, सिङ्गी माछा। यो सानो माछा रहेछ। यो चाहिँ कसरी हो? 50 रुपियाँ पाउ। कुन माछा हो यो? सिद्रा माछा। ए यो चाहिँ किन छुट्याएर राख्नुभएको? बेग्लै हो यो? ए यो चाहिँ 100 रुपियाँ पावा। ए यता त झन् आमामा कति मसिनो मसिनो सिधा। यो 100 रुपियाँ पावा। यो मसिनो, यो सबै 100 रुपियाँ है। ए चाहिँ 80। यो 80को चाहिँ कुन माछा हो? 80को चाहिँ यो चाहिँ कुन कुन छ? कोसिया, लट्टे, लट्टे भन्नुभयो। यो लामो चाहिँ लामो चाहिँ कसरी आन्टी यो? हजुर, बुहारी माछा। ए कसरी त्यो चाहिँ? 600 रुपियाँ केजी रहेको छ बुहारी माछा। माछाको आइटमहरू चाहिँ इटहरीमा देख्न सक्नुहुन्छ तपाईँहरूले, कति धेरै छ यहाँ माछाको आइटमहरू। अह, यतापट्टि पनि छ। यो कुन माछा हो आन्टी? यो ए यो चाहिँ कुन हो? हिले माछा। कसरी हिले माछा चाहिँ? यता पनि गएछ आन्टीको त्यही 400 रुपियाँ केजी हिले माछा चाहिँ। यो पनि हो? यो चाहिँ कसरी? 300 रुपियाँ केजी रहेको छ हिले माछा चाहिँ। यो चाहिँ कुन भन्नुभयो आन्टी? कुन माछा हो यो? छिचो। छिचो माछा यस्तो यस्तो चुच्चो पो हुँदो रहेछ त। पक्रेर ल्याउनु भएको? तपाईँ आफै मार्नुहुन्छ? ए छिचो माछा। माछाको आइटमहरू चाहिँ यहाँ चाहिँ इटहरी बजारमा छ। ल यता पनि जोखिँदैछ, यहाँ चाहिँ रहेको छ। यो कुन माछा अङ्कल? यो कसरी हिले? कसो कुन? गडे।
काँडा कम हुन्छ भाइ, बच्चा पनि खान्छ।
ए गडे माछा। यो कसरी? यो 400 रुपियाँ केजी है।
400 केजी।
कति खालको माछा छ तपाईँकोमा त?
हामीसँग 5-6 आइटम छ।
5-6 आइटम छ है।
को 200 रुपियाँ
कुन माछा हो त्यो?
कुन को चेसरा काँडा कम हुन्छ, असला माछा, चेसरा कोसीको असला
चेस्रा माछा कोसीको है? सबै कोसीको हो यो?
कोसीको रेवा।
ए सबै कोसीको माछाहरू है यहाँ। कता? यतापट्टि छ। ए ल यहाँ चाहिँ कोसीको माछाहरू आउँदो रहेछ। यो चाहिँ माछाको चाहिँ एकदमै प्रख्यात ल बजार रहेको छ यो इटहरी। घोगी चाहिँ कसरी दिनुभयो? हजुर, केजीको 100 रुपियाँ। घोगी चाहिँ 100 रुपियाँ केजी नै दिनुभएछ। यो लाइन पनि सबै घोगी रहेको छ। ल आम्मा, कसरी दिनुभयो घोगी? 100 रुपियाँ है। सिप्पी? सिप्पी केलाएर राख्नु भएको रहेछ आन्टीले। 60 रुपियाँ पावा सिप्पी। यता चाहिँ सुकेको, फेरि सुकेको माछाहरू छ यहाँ चाहिँ। यसरी देख्न सक्नुहुन्छ सुकेको माछा छ। सिद्राहरू कसरी छ दिदी? हजुर, लाने होइन, म त तपाईँलाई सोध्न आएको। कुन हो यो? हजुर, पिसेर खाने चाहिँ यो चाहिँ कसरी?
यो पनि 550 केजीको, यो पनि 550।
ए झिङ्गे माछा चाहिँ
यो लानुहुन्छ 400 रुपियाँ केजी।
यो चाहिँ 400। यो चाहिँ कुन हो?
यो पनि फत्काइ खाने हो।
फत्कै खाने नै हो है। यो
यो महँगो छ, 700 रुपियाँ केजी।
कुन माछा हो यो?
बुजुरी बासमती, बुजुरी बासमती
बुदुनी, बुजुरी बासमती भन्छ। ए झिङ्गे चाहिँ कसरी दिनुभयो? 200 रुपियाँ। ल धन्यवाद दिदीलाई भनिदिनु भएकोमा। यता पनि छ सिद्रा पुरै। भागको कसरी लाउनु भयो आन्टी?
म बुझ्छु नि त, बुझेपछि म गर्छु नि त।
20 रुपियाँ भाग। ए ल ल। यता पनि पुरै सिद्रा र माछाको बजार चाहिँ इटहरीमा एकदमै धेरै छ। यता पनि पुरै माथिसम्म सिद्रा र माछा रहेको छ। यहाँ चाहिँ खुकुरीहरू रहेको छ। पल्लोपट्टि पनि सिद्राकै लाइन रहेको छ। यतापट्टि पनि सिद्रा, सिद्रा बजार एकदमै धेरै छ यो बजारमा, देख्न सक्नुहुन्छ। ल आज सिद्राले नै दिन जाने हो कि के हो, पुरै सिद्रा बिचैमा आलु चप रहेको छ। कसरी आन्टी आलु चप? आलु चप प्याजी कसरी? 5 रुपियाँ गोटा रहेको छ। यहाँ चाहिँ ठुलो ठुलो माछा रहेको छ। यो ठुलो माछा कसरी आन्टी? यो ठुलो 300 रुपियाँको केजी। जलकपुर 300 रुपियाँ केजी रहेको छ जलकपुर चाहिँ। ल पुरै यता बुझ्दै बुझ्दै जानेछु म। माछाको लाइन चाहिँ पोखरीको माछाहरू चाहिँ यतापट्टि रहेको छ, उतापट्टि चाहिँ कोसीको खोलाको माछाहरू रहेको छ भने यता चाहिँ पोखरीको माछा रहेको छ। यहाँ पनि माछा केलाउँदै हुनुहुन्छ। कुन कुन
कमलकार लाने बिघेर दाजु।
कमलघाट कसरी? कसरी कमलघाट?
कमलकार 400,
रौ चाहिँ
रौ 350।
ग्रास
गरास छैन, कमलकार छ, बिघेट छ,
बिगेट चाहिँ कसरी?
नै छ बर्की बिघेट ल भयो
बिगेट चाहिँ कसरी दिनुभयो?
350।
ल 350 विकेट दिनुभयो। पोखरीको माछाहरूको लाइन चाहिँ यस्तो रहेको छ आमा, यस्तरी देख्नुहुन्छ तपाईँहरूले। माछाको दाम त बुझिहालेँ, अब हेर्नु होला माछाकोमा यति धेरै भिड छ आमा। ल यहाँ रहेको छ माछा आमा, यसरी कटिङ हुँदैछ। ल यो लाइन पनि पुरै त पुरै तलसम्म माछा रहेको छ। माछा होइन म लाने होइन, पुरै लाने माछा खै अलिकति यता म सन्चु। यतापट्टि पनि माछै माछा रहेको छ। यो पुरै लाइन माछाको रहेको छ। माछा बजारले नै भिडियो सकिने। कुन माछा हो आन्टी यो? कुनमा? कमलकार। यता पनि पुरै माछा छ। तपाईँको त मिल्छ नि गर्नु। कुन कुन माछा छ भनिदिनु न यहाँ।
रौ माछा जलकपुर
रौँ कसरी? जलकपुर 350 है। ल तपाईँको सबै बिक्री होस् दाइको। युट्युबमा हेर्नु न ल। माछा बेचेपछि पैसा त आउँछ नि तपाईँहरूको। तपाईँले अब पुरै देख्नुहुन्छ यति धेरै भिड छ ल माछामा। माछा बजार चाहिँ पुरै त्यो त मरेन रहेछ हौ माछा। ल
छैन, चेक गरेर
आधी किलो अन्डा होला, आधी किलो माछा होला, खपटा होला एक पावा।
कसरी हो ठुलो?
400।
400। कुन माछा हो यो? कमलकार। ए किन यसो गर्नुभएको? ए नत्र मर्छ है। पुरै कटिङ भइरहेछ तलैसम्म।
भिडियो बनाउँदै हुन्छ।
हजुर।
1 किलो बिना अन्डाको।
माछा बजारै
ल यता हेर्नु, बिना अन्डा, अन्डा हो छ कि छैन भनेर कसरी चेक गरिन्छ?
अन्त इटरीको कसरी चेक गर्ने?
ए
यसै बिउ त निकालेर गर्छन्।
ए यसको छैन अन्डा?
छैन।
अन्डा भएको चाहिँ कस्तो हुन्छ? अन्डा भएको छ कि छैन यहाँ?
अन्डा निस्किन्छ।
ए अन्डा छ कि छैन? अन्डा भएको चाहिँ देखाउनु त ल।
छ।
यस्तरी आमा माछा चाहिँ ल। अन्डा भएको निकाल्नु त एउटा दाइ, कुन होला? ए अन्डा निस्किसकेको छ यसको है। अह ल धन्यवाद दाइलाई। अन्डा भएको माछा र अन्डा नभएको माछा हुँदो रहेछ। के फरक हुन्छ अन्डा भएको र नभएकोमा?
फरक त केही हुँदैन, त्यतिकै अब मान्छे भनिदिन्छ कि अब
ए मान्छेले चाहिँ अन्डा नभएको मनपर्छ कि अन्डा भएको?
त्यो त थाहै छैन। कुनै मान्छे भन्छ मलाई अन्डा भएको चाहियो,
ए
आफ्नो आफ्नो इच्छा हो।
हजुर हजुर। ल यसरी माछा मार्केट चाहिँ चलिरहेको छ। यतापट्टि त सक्यो सबै, सक्यो है माछा। यता पनि यत्तिकै धेरै बिक्री भइरहेको छ माछा बजार चाहिँ। कुन माछा हो यो? कसरी विकेट? 300 छ। ए ल आहा माछा चाहिँ यसरी कटिङ भइरहेछ। यहाँ पनि बिगेटै माछा छ। बिगेट चाहिँ 300 रुपियाँ केजी छ। पुरै माछा बजार चाहिँ यसरी ल देख्न सक्नुहुन्छ तपाईँले। इटहरीको माछा बजार चाहिँ एकदमै ठुलो र भव्य लाग्दो रहेछ इटहरीको माछा बजार चाहिँ। अब चाहिँ भने म फर्किसकेको छु यहाँबाट, इटहरी माछा बजारबाट चाहिँ। अब थोरै बाहिर अरू बजारहरू भिजिट गर्नेछु। यति धेरै भिड छ माछा बजारमा, माछा लाने मान्छेहरूको। यसरी कटिङ भइरहेछ ल। ठुलो रौँ। यो ठुलो कसरी? ट्याङ्कीको? ट्याङ्कीको कुन माछा हो यो? कमलकार। यस्तो छिटो, यस्तो छिटो आमा कति छिटो काट्नु भएको? फटाफट फटाफट। युट्युबमा आउनुहुन्छ ल इटहरी माछा बजार। यस्तो छिटो काटिदिनु भएको ल। काट्दा काट्दा बानी भइसकेको छ। यसरी देख्नुभएको छ, कसैले भिडियो बनाउनु भन्दै हुनुहुन्छ, कसैले बनाउनु भन्दै हुनुहुन्छ। यहाँ पनि यसरी यति धेरै भिड छ माछामा चाहिँ। ल यहाँ पनि काट्दै हुनुहुन्छ। जलकपुर रहेको छ यहाँ, जल माछाहरू यस्तो कटिङ गरिदिनुहुन्छ। वाह कति छिटो।
यसरी काटिदिनु ल। सरी सरी, ठुल्ठुलो है, ठुल्ठुलो माछा दाइको। यस्तरी लागेको छ बजार चाहिँ, माछा बजार रहेको छ यो चाहिँ पुरै। यहाँ पनि छ भाइको माछा, घोगी सिपीदेखि लिएर झिँगे माछा, सानो ठुलो सबै प्रकारको माछाहरू चाहिँ तपाईँले इटहरी बजारमा पाउन सक्नुहुन्छ। र सानो माछाहरू चाहिँ प्रायः जसो कोसीको माछाहरू रहेको छ भने अरू चाहिँ पोखरीको माछाहरू चाहिँ यतैको फार्महरूबाट उठाएर ल्याएको माछाहरू छ। र यस्तो लागेको छ इटहरी बजार चाहिँ। ल यहाँको सब्जी बजार चाहिँ कता रहेछ? उतापट्टि। यो चाहिँ वारीपट्टिको माछा बजार हेर्नुभयो तपाईँहरूले। अब चाहिँ भने म पारिपट्टि सब्जी मार्केट जानेछु, कपडा पसलको मार्केटहरू बुझ्न जानेछु साथीहरू। कोला कसरी आन्टी दिदी? 100को 1.5, 100को 1.5 है, सबै 100को 1.5 रहेछ। यति धेरै भिड हुन थालिसकेको छ साँझको टाइममा। ल तपाईँहरूले देख्न सक्नुहुन्छ घडी पनि रहेछ यहाँ। यसरी यति धेरै भिड छ बजार चाहिँ, मान्छेको आवत जावत भइरहेको छ। यो पुलमा एकदमै धेरै भिड रहेछ बजार चाहिँ, देख्न सक्नुहुन्छ। पुल पारी चाहिँ पुरै कपडाको लाइनहरू रहेको छ। म चाहिँ अब पुल पारी जाँदैछु इटहरी बजारको। यहाँ चाहिँ कुखुराको मासुहरू रहेछ यहाँ, फ्रेस हाउसहरू। मर्चा हेर कति छ मर्चा यहाँ। यो मर्चा कसरी कसरी हो?
मर्चा 10 रुपियाँ गोटा।
चाहिँ 20 रुपियाँ। कुन मर्चा हो यो?
यो गुलियो खालको हो।
गुलियो खालको?
फोटो
आम्मामा मर्चा।
खिच्नु लागि दबाई किन्नुलाई।
डल्लोलाई चाहिँ
डल्लो 100को 11वटा।
100को 11वटा। यो चेप्टे
यो चेप्टे 5वटा। कति हजारको लगाइदिउँ?
5। ल दिदीलाई धन्यवाद। मैले त सोधेको थिएँ भिडियोको लागि मात्रै दिदीलाई।
खै मैले आइ भने
ल हेलो भन्नु, इटहरी बजार हेर्नु होला है युट्युबमा।
आउनु होला।
ल तपाईँहरूको दोकान जहिले यहीँ हुन्छ?
जहिले दैनिक एनी टाइम।
ल मर्चा जति पनि लाँदा भयो यहाँबाट।
जति पनि लाग्दा।
ल युट्युबमा हेर्नु होला, भिडियो भाइरल हुने होला। यता चाहिँ घडीहरू छ पुरै, यति धेरै भिड छ। यतापट्टि पनि ए सरी आएको, यतापट्टि त्यतिकै भिड छ। साँझको टाइम भएर मान्छेहरू अब सब्जी किन्नको लागि, माछा चाहिँ किन्नको लागि यसरी बाहरू यता बस्नु भएको छ। हेलो हेलो भाइहरू, हजुर नामबिन टिभी। ल सर्च गर है। ल यतापट्टि चाहिँ कपडाको लाइन, सब्जीको लाइन रहेको छ। यति धेरै भिड छ। ल यतापट्टि चाहिँ कपडाको लाइन रहेको छ इटहरी बजारको। यतापट्टि सब्जी बिरुवाहरू रहेको छ। बिरुवा चाहिँ कसरी छ यहाँनिर? प्याजको बिउ कसरी हो आन्टी? त्यहाँ 50 रुपियाँ मुठा, 50 रुपियाँ मुठै रहेको छ प्याजको बिउ चाहिँ। र यता पुरै यो बिउ बिजनको लाइन रहेको छ यतापट्टि। ल चाहिँ धुपहरू रहेको रहेछ। हेर्नुहोस् तपाईँहरूले, यत्तिको भिड छ यो बजारमा चाहिँ। ल इटहरी बजार चाहिँ एकदमै भव्यसँगले लाग्दो रहेछ। पर पर परसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले मान्छेको भिड चाहिँ, हिँड्नलाई नै गाह्रो छ यो बजारमा चाहिँ।
यो अम्बा खानै
मेथी कसरी दिनुभयो?
मेथी 20 रुपियाँ जोडीको 30।
जोडीको 30। पालुङ्गो जोडीको 30 दिनुभयो है पालुङ्गो चाहिँ। काउली चाहिँ यहाँ, काउली कसरी दाइ?
किलो 40, 1.5 किलो 50,
किलो 40?
1.5 किलो 50,
किलोको चाहिँ 40 आउने, 1.5 किलो।
1.5 किलो लाने 50 रुपियाँ।
ए यहाँ झनै सस्तो रहेछ सेतो काउली चाहिँ, 1.5 किलोको 50 रुपियाँ भइरहेको छ। यति धेरै भिड छ। ल तैपनि पुरै फेरि बिक्री पनि त्यति नै धेरै भइरहेको छ बजारमा चाहिँ, किनमेल पनि।
जोडी 10।
ल घुम्दा घुम्दै रात पर्ने रहेछ यतापट्टि चाहिँ। ल खोर्सानीहरू कसरी आन्टी?
30 रुपियाँ पावा, यो 120 रुपियाँ पावा।
हरियो खोर्सानी चाहिँ 30 रुपियाँ पावा, सुकेको चाहिँ 180। प्याज कसरी भाइ? 100मा 1.5, 90मै 1.5 दिइरहेछ प्याज चाहिँ। प्याजको दाम घटेर अहिले। ल यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यति हिँड्नै पो गाह्रो भयो त बजारमा।
ल यहाँ पनि रहेको छ साग चाहिँ। चम्सुर कसरी आन्टी? 10 रुपियाँ मुठा दिनुभयो चम्सुर। चम्सुर चाहिँ 10 रुपियाँ मुठा दिनुभएछ। सबै 10। ए धनियाँ, धनियाँ चाहिँ पो 10 रहेछ। 50मा आधी किलो। मेथी बेथी चाहिँ आधी किलोको 30 बेथी। ल यति धेरै आलुहरू निस्किसकेको छ बजारमा चाहिँ, नयाँ आलुहरू। ल फर्सीहरू पनि रहेको छ। फर्सी कसरी?
60 रुपियाँ किलो,
फर्सी छ। बन्दा, बन्दा चाहिँ 40, फर्सी 60 रुपियाँ।
15-40।
ल यति धेरै भिड देख्न सक्नुहुन्छ। 100को 2 किलो रहेको छ नयाँ आलु चाहिँ। 100मा 1.5। टमाटर, टमाटर 100मा 1.5 दिनुभएछ। मुला, मुला चाहिँ 20 रुपियाँ केजी रहेको छ। मुलाको दाम चाहिँ एकदमै डाउन भइसकेको छ। नयाँ आलु चाहिँ अब खालखालको, यता सेतो आलु छ, यता रातो आलु। दुइटाको दाम एउटै हो दाइ? दुइटैको दाम एउटै रहेको छ। ल यो बजारमा हरेक कुरा पाइन्छ। ल सेतो सिमी पनि रहेको, सेतो सिमी कसरी? सेतो सिमी पनि रहेको छ आधी किलो 40। धनियाँ रहेको छ यहाँ 10 रुपियाँ मुठा। दाइ अकबरे पाउको 100। अकबरेको दाम पनि घटिसकेको छ। यताबाट छिर्नु पर्यो, कता जाने कता जाने भयो यहाँ। धेरै यो ठुलो बजार भएर। कागती कसरी भाइ? 4 पिस 50को। साग त आहा, कुन साग हो यो? खेसरी कसरी? 70मा आधी किलो है खेसरी। देख्न सक्नुहुन्छ तपाईँहरूले, यति धेरै भिड छ। एकटक क्याप्चर गर्न मन लागेको थियो फोटो चाहिँ मलाई यहाँनिरको, कहाँबाट क्याप्चर गर्ने हो? ल यहाँ सबैको 50मा 2 किलो दिनुभयो। आमामा, ल कोपीको दाम घटेर 50मा 2 किलो नै दिँदै हुनुहुन्छ। फेरि यतातिर चाहिँ 25 रुपियाँ किलो सेतो काउलीको मूल्य चाहिँ साथीहरूलाई जानकारी गराएँ मैले। अङ्कलले चाहिँ काउली बेचिसक्नु भएछ हो, 25मा 1 किलो दिइरहेछ काउली यहाँ 20मै। ए त्यही भएर पो छिटो सक्यो। ल अझै हेरिदिए।
म अघि पनि हेरेर आएको, लेटाङको हेरेर आएको।
ए अँ लेटाङको हालेछु। ल त हेरिदिनु होला।
राम्रो बनाउनु।
हुन्छ दाइ, हुन्छ ल, धन्यवाद दाइ, धन्यवाद। तपाईँको नाम भनिदिनु।
ल म शरण कुमार दाहाल,
शरण कुमार दाइ यहीँ हुनुहुन्छ इटरी?
इटरी नै हो। तपाईँको म नियमित तपाईँको म हेर्छु होइन भिडियोहरू।
ए हजुर हजुर अँ हजुर
तपाईँ हटे हटे जानुहुन्छ। दसैँको बेलामा पनि तपाईँ के अरे खसी बजार लेटाङको जानु भएको थियो, त्यहाँबाट के अरे मङ्गलबारेको खसी बजार, दमकको खसी बजार, अस्ति भर्खर तपाईँ केराउन जानुभयो हो कि होइन?
हजुर हजुर
त्यस पछाडि तपाईँले के अरे गौरादहको जानुभयो। अनि आज दिउँसो मात्रै अस्तिको दिनको लेटाङको
लेटाङको छ। हुन्छ दाइ, ल धन्यवाद तपाईँलाई।
केही छैन।
अझै यसरी माया गरिदिनु होला दाइहरू।
हुन्छ हुन्छ।
हुन्छ दाइ, हुन्छ ल। ल दाइले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ यहाँनिर टक्क दाइ। लसुन ए यो चाहिँ महँगो? ए अदुवा चाहिँ कसरी दिनुभयो? ए किलोको? ए पाउको, किलोको भन्दाखेरि। ल इटरी बजार चाहिँ अब मैले तलदेखि भिडियो गर्नै बिर्सेछु। यहाँ डुनटमा पनि यति धेरै भिड छ। ल अब यताबाट एक राउन्ड हान्नेछु म। ल इटरी बजार चाहिँ यहाँ चाहिँ फास्टफुड रहेको छ, चाउमिन स्टल रहेको छ। यतापट्टि चाहिँ कपडामा थियो चाहिँ सुनसान छ मान्छेहरू। कपडा पसल भन्दा चाहिँ यताबाट नै इन्ट्री गर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यतापट्टि जुत्ता चप्पलको मार्केट रहेको छ। अब यो साइडबाट लाग्नेछु म, उतैबाट निस्किनेछु। एकचोटि नयाँ चिज नयाँ केही देख्छु भने म सोध्नेछु, नभए सिधै हिँड्दै हिँड्दै जानेछु। र साथीहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र इटरी हाट बजारको भिडियो चाहिँ अब यस्तो यस्तो भिडियोहरू चाहिँ म खोजी खोजी ल्याउनेछु साथीहरू। र तपाईँहरूको ठाउँमा लाग्ने कुनै पनि हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। त्यो हाट बजार चाहिँ म जान सक्ने र पुग्न सक्ने ठाउँ रहेछ भने त्यहाँनिर गएर म त्यो हाट बजार एक्सप्लोर गर्नेछु साथीहरू। ताजा लोकल भन्ने हुनुहुन्छ आलु। अझै धेरै भिड हुँदैछ यतातिर चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बिजी छ इटरी हाट बजार, यति बिजी। अहिले चाहिँ बेलुकाको 5 बज्न लागिसकेको छ र यति बिजी छ सब्जी बजार चाहिँ।
ल यहाँ त हिँड्नै पो अप्ठ्यारो भयो त। लसुन कसरी अङ्कल? अब निस्किने बेला भइसकेको छ बजारबाट चाहिँ म यो साइडबाट निस्किनु पर्यो। बैगुन जोग्दै हुनुहुन्छ। अब दाम साम सोध्दिनँ म, एकैचोटि निस्किनु पर्यो, बाहिर एक्जिट गर्नु पर्यो। कहाँबाट एक्जिट गरौँ? नरिवल पनि बेच्दै हुनुहुँदो रहेछ दाइले चाहिँ, नरिवलको पिसहरू त दिदीले हेर्दै हुनुहुन्छ। ल अब इटहरी बजार चाहिँ सकिसकेको छ आजलाई यति नै साथीहरू। इटहरी बजारको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक सेयर सब्सक्राइब चाहिँ नछुटाइकन गरिदिनु होला साथीहरू। म भने चाहिँ अब तपाईँहरूमाझ बिदा लिन चाहन्छु। See you next vlog, next video. ल यहाँ यस्तो छ मेन इन्ट्री गेट चाहिँ यो रहेको, दर्जनको 100 रुपियाँ रहेछ कोला चाहिँ। ल निस्किनु पर्यो इटहरी बजारबाट चाहिँ। अब म निस्किसकेको छु। बाहिर पर रोडमा पनि यतिकै भिड छ। ल यहाँ पनि यतिकै भिड छ। यहाँ के भएछ, हल्ला भएछ, आन्टीहरूको चाहिँ झगडा भएछ। अब एउटा चिज लानु पर्दाखेरि चाहिँ
100मा 6 मुठा लानु प्याजको बिरुवा, 100मा 6 मुठा।
100मा 6 मुठा दिनुभयो,
अँ लानु।
अलिक सानो रहेछ नि त आन्टी।
यो सानो यही सर्छ, यो नि राम्रो सर्छ, मान्छेले के चिन्न गयो, रातो नासी छ।
कसरी
6 मुठा दियो।
6 मुठा दिनुभयो? 100मा?
हजुर।
100मा 6 मुठा दिनुभयो?
अँ म 100 ढाड्दैन, 100 रुपियाँ खाएर ढाड्दैन मान्छे क्या।
ए अलिक ठुलो चाहिँ लानु पर्छ क्या आन्टी,
यो कुरो छैन, राम्रो छ।
ठुलो क्या ठुलो अलि। ल हालिदिनु 6 मुठा,
रातो प्याज 6 मुठा। 4 5 5 6।
यो हालिदिनु।
लानु 100मा 6 मुठा लगाइदियो।